भक्तपुर जिल्ला नेपाली काङ्ग्रेसका सभापति दुर्लभ थापाज्यू, बागमती प्रदेश स्तरीय यस बेलाका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका नेता प्रकाश मान सिंहज्यू, यहाँ उपस्थित केन्द्रीय सदस्य साथीहरू लगायत विभिन्न जिम्मेवारीमा विभिन्न तहमा नेतृत्व गरेर आउनुभएका जिम्मेवार पार्टीका साथीहरू, सञ्चारकर्मी मित्रहरू, सर्वप्रथम यहाँहरू सबैमा मेरो हार्दिक जय नेपाल। यहाँहरूलाई लागिरहेको होला आज यो भेलाको आवश्यकता किन पर्यो। यस विषयमा हामीले विभिन्न तहमा छलफल गर्यौँ। हामी सबैलाई थाहा छ, भाद्र 23 र 24 को घटनापछि नेपालमा एउटा श्रृङ्खलाबद्ध क्रियाकलापहरू भए र आज नेपाली काङ्ग्रेस पार्टी नेपालको सर्वाधिक लोकप्रिय र सत्ताको अगुवाई गरिरहेको पार्टी, संविधान निर्माणमा अगुवाई गरिरहेको पार्टी, लोकतान्त्रिक मूल्य र मान्यतालाई स्थापना गर्नको लागि सबैले एउटा आशाको र भरोसाको नजरले हेर्ने पार्टी नेपाली काङ्ग्रेस पार्टी बडो अप्ठ्यारो स्थितिमा छ। जसरी आज देशको लोकतान्त्रिक मूल्य र मान्यता नै जस्तो खाले अहिले सरकार स्थापित भएको छ, त्यसमा नै प्रश्न चिन्ह उठ्ने गर्ने प्रवृत्ति विकसित भएको छ भने त्यो बेलामा नेपाली काङ्ग्रेसको भूमिका कस्तो हुने, नेपाली काङ्ग्रेस पार्टी कसरी चल्नुपर्ने, यो कुरा अत्यन्त टटकारो रूपमा पार्टी पङ्क्तिको बीचमा खड्किएको हामीले महसुस गरेको छौँ। हामीहरूलाई सबैलाई थाहा छ, हामीले चाहेका थियौँ पहिला आम निर्वाचनमा जाउँ, एउटा विशिष्ट परिवेशमा संसद विघटन भएर आम निर्वाचनको बाटोमा देश गयो, त्यसपछि हामी 15औं महाधिवेशन सम्पन्न गरौँ भन्ने हाम्रो दृष्टिकोण थियो। त्यसका बावजुद विशेष महाधिवेशनको आयोजन भयो र विशेष महाधिवेशनमा बहुसङ्ख्यक नेपाली काङ्ग्रेसका महासमितिका सदस्यहरूको उपस्थित भएन। हामीले नियमित अधिवेशन नै वैशाखमा गर्ने भनेर समग्र केन्द्रीय समितिले बसेर निर्णय गरेको अवस्था थियो। त्यसैलाई पालना गरेर अगाडि बढ्ने हामी त्यो निष्कर्षमा पुग्यौँ। तर विशेष महाधिवेशन भयो, निर्वाचन आयोग लगायत सर्वोच्च अदालतले त्यसलाई मान्यता दियो। यद्यपि त्यो मान्यता दिने कुरामा त्यसका यथेष्ट आधारलाई ध्यान दिएन भन्ने कुरा अहिले पनि हामीले भनिराखेका छौँ। तैपनि सर्वोच्च अदालतले निर्णय गरिसकेपछि कानुनी रूपमा त्यसलाई हामीले चाहिँ स्वीकार गर्यौँ। त्यसकारण अहिले नेपाली काङ्ग्रेस जुन विशेष निर्वाचन अधिवेशनबाट निर्वाचित भएर आएको छ, त्यसको कानुनी हैसियतलाई हामीले प्रश्न गरेका छैनौँ। तर राजनैतिक रूपमा पार्टीलाई मिलाउनु पर्ने यस्तो खाले अहिले विशिष्ट अवस्थामा, चुनौतीपूर्ण अवस्थामा लोकतान्त्रिक मूल्य र मान्यता संसदीय पद्धति माथि नै एउटा उदासीन सोच राख्ने सरकार स्थापित भइरहेको अवस्थामा नेपाली काङ्ग्रेस एक हुने कि नहुने, नेपाली काङ्ग्रेसलाई एउटा बृहत्तर एकताको बाटोमा लगेर यसलाई रूपान्तरण गर्ने कि नगर्ने भन्ने ठुलो प्रश्न उठेको छ र आम नेपाली काङ्ग्रेसका कार्यकर्ता अत्यन्त अन्यलको अवस्थामा देशैभरि रहेको अवस्था छ। र नेपाली काङ्ग्रेसको एउटा परम्परा छ, संस्कार छ। बीपी कोइरालाले स्थापना गरेको पार्टी, गणेशमान सिंहजीले स्थापना गरेको पार्टी, सुवर्ण शमशेरले स्थापना गरेको पार्टी, यो पार्टीमा बीपी कोइराला नेतृत्वमा हुँदाखेरि पनि गणेशमानजीको सल्लाह लिइन्थ्यो, सुवर्णजीको सल्लाह लिइन्थ्यो, अरू नेताहरूको समेत सल्लाह लिएर एउटा सहमतिबाट अगाडि बढ्ने परम्परा त्यो बेलादेखि निरन्तर अगाडि बढेको छ। जुन बेला त्यसमा चाहिँ क्रम भङ्ग भयो, पार्टीमा समस्या आयो, हामी सबैलाई थाहा छ। त्यसो हुनाले अहिलेको अवस्थामा विशेष अधिवेशन सबैको सहभागिता नभइकन बहुसङ्ख्यक महासमितिको सहभागिता बिना नै सम्पन्न भएको हुनाले अहिले विशेष महाधिवेशनबाट आएको नेतृत्वले गरेको एकलौटी निर्णयले पार्टीलाई एकताबद्ध बनाएर चाहिँ लान सक्दैन। त्यसो हुनाले त्यो अवस्थामा जुन राजनैतिक रूपमा पार्टीलाई एकताबद्ध बनाएर लानुपर्ने आजको आवश्यकता छ र आजको जुन चाहिँ चुनौती छ त्यो चुनौतीलाई सामना गर्नुपर्ने आवश्यकता छ। आज देशमाथि नै जुन सङ्कट आएको छ र हाम्रो लोकतन्त्रको भविष्य नै के हुने भन्ने खाले जुन चाहिँ परिस्थिति निर्माण हुन खोजिरहेको छ, यो अवस्थामा पार्टीको बृहत्तर एकता आवश्यक छ र नेपाली काङ्ग्रेसको एउटा पुनर्जागरण आवश्यकता छ भन्ने हामीलाई महसुस भएको छ। त्यसै हुनाले अब यो पार्टी एकता कसरी हुन सक्छ, पार्टी एकता गर्नको लागि के कुराहरू गर्न आवश्यक छ भनेर पार्टी एकताकै पक्षमा यो भेला भएको। तर पार्टी एकता माने मान, नमाने नमान भन्ने बाटोबाट पार्टी बलियो हुन सक्दैन, एकताबद्ध भएर जान सक्दैन। त्यसो हुनाले आजको भेलाको मूल मकसद के हो भने विभिन्न चरणमा छलफल भएर जुन हामीले एउटा निष्कर्ष निकाल्यौँ, यो भेलाले पनि सायद त्यो निष्कर्षलाई मलाई लाग्छ अङ्गीकार गर्छ भन्ने मलाई लागेको छ। मूलभूत रूपमा हाम्रो भेला र छलफल केही विषयमा केन्द्रित भएर हामी छलफल गरौँ र निश्चित छोटो छोटो समय लिएर सबै जिल्लाका साथीहरूको सहभागिताबाट हामी एउटा निष्कर्षमा पुगौँ भन्ने मलाई लागेको छ। त्यसमा खास गरेर 15औं महाधिवेशन निष्पक्ष, पारदर्शी, सम्मानजनक, सहभागितामूलक र स्वामित्व सहित तीनटा स्वामित्व, सहभागिता र सम्मान जनक रूपमा 15औं महाधिवेशन सम्पन्न हुनुपर्छ। हामीले पहिला पनि छलफलबाट पूर्व केन्द्रीय सदस्य लगायत विभिन्न चरणमा छलफलबाट निकालेको निष्कर्ष थियो। त्यो 15औं महाधिवेशन निष्पक्ष ढङ्गबाट हुनको लागि सहमतिको एउटा साझा संयन्त्र निर्माण हुनु पर्यो, जसले गर्दा 15औं महाधिवेशन स्थानीय तहदेखि केन्द्रसम्म निष्पक्ष ढङ्गबाट, पारदर्शी ढङ्गबाट सुनिश्चित होस् भन्ने हाम्रो चाहना हो। त्यो भयो भने मात्रै पार्टी एक भएर अगाडि बढ्छ र यो चाहिँ जुन बृहत्तर चुनौती आज देशले भोगिरहेको छ त्यसको सामना गर्न सक्छ भन्ने हामीलाई लागेको छ। त्यसकारण एउटा संयन्त्र, साझा सहमतिको संयन्त्र आवश्यक छ भन्ने हामीलाई लागेको छ। साथीहरूले पनि यसमा आफ्नो मत जाहेर गर्नुहोला। दोस्रो, क्रियाशील सदस्य नवीकरण जो भइसकेका छ त्यो पनि साझा केन्द्रीय 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति र त्यसको संयोजक क्रियाशील सदस्यता टुङ्ग्याउने संयोजक गगन थापाजी त्यस बेलामा महामन्त्री हुनुहुन्थ्यो, उहाँकै संयोजकत्वमा त्यो बनेको। त्यसले चाहिँ नवीकरण गरिसकेको क्रियाशील सदस्यतालाई फेरि नवीकरण गरिरहनु पर्ने आवश्यकता छैन भन्ने हाम्रो एउटा निष्कर्ष हो। भनेदेखि तेस्रो, अहिले पार्टीको जुन विधान छ, पार्टीको विधानलाई महासमितिको कि पूर्ण बैठकले त्यसलाई चाहिँ टुङ्गो लगाउनु पर्यो या महाधिवेशनले टुङ्गो लगाउनु पर्यो। अहिले हचुवाको भरमा जुन चाहिँ यो पार्टीको विधानलाई चलाउने काम भएको छ, यो हुनु हुँदैन भन्ने पनि हामीलाई लागेको छ। यसमा पनि साथीहरूले आफ्नो मत दिनुहोला। त्यस्तै गरेर अहिले यो विशेष अधिवेशनबाट आएको जुन नेतृत्व छ, यो चाहिँ सम्पूर्ण अधिवेशनबाट आएको नेतृत्व त होइन। विशेष अधिवेशनमा पनि सबैको सहभागिता छैन। यो अवस्थामा त्यसले अब यो विधानलाई आफू खुसी चलाउने र भातृ सङ्गठन, शुभेच्छुक सङ्गठनदेखि हरेक उसमा चाहिँ निर्णय लिने र अब हाम्रो हुँदा हुँदा पार्टीको विभिन्न विचार समूहको नाउँमा आफू खुसी फेरि त्यहाँ केन्द्रीय समितिमा यतिजनासम्म उतिजनासम्म राख्न सकिने भनेर राखिदिने र त्यसलाई फेरि सबै समूहको सहमति भयो भनेर चाहिँ प्रचार गरिदिने, यो कुरा पनि गलत भएको छ भन्ने मलाई लाग्छ। यस विषयमा पनि हाम्रो गम्भीर ध्यान गएको छ। यस विषयमा पनि हामीले यो छलफलमा साथीहरूको चाहिँ दृष्टिकोण आओस् र समग्रमा देशमा अहिले यो सुकुम्बासीको जुन घरबार विहीन भएको कतिपय साँचो मानेमा हुकुमवासी होइनन्, सुकुम्बासी नै छन्, उनीहरूको वैकल्पिक घाँसबासको व्यवस्था सुनिश्चित गर्नु पर्यो र विधि सम्मत लोकतान्त्रिक मूल्य र मान्यताका आधारमा जुन हाम्रो चाहिँ संविधान र कानुन बनेको छ, त्यो कानुन अनुसार सरकार चल्नु पर्यो भन्ने पनि हाम्रो भनाइ छ। त्यस्तै गरेर संसदीय मर्यादा, लोकतान्त्रिक मूल्य र मान्यता प्रति जुन चाहिँ गैर जिम्मेवार प्रवृत्ति सरकारको नेतृत्वले देखाइराखेको छ, त्यसका प्रति उपेक्षाको भावना र उदासीनताको भावना देखाइरहेको छ। यो प्रवृत्ति चाहिँ यो राम्रो सङ्केत होइन भन्ने लागेको छ। त्यसका तर्फ पनि हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। त्यस्तै गरेर हाम्रो पार्टी 14औं महाधिवेशनबाट निर्वाचित हाम्रो आदरणीय पार्टी सभापति शेरबहादुर देउवा, उहाँ अहिले अत्यन्त यो स्वास्थ्य समस्यामा हुनुहुन्छ, उपचारकै क्रममा हुनुहुन्छ। त्यसकारण उहाँको स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ र राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा रहेको नेतृत्व र स्थापित पार्टी नेतृत्व विरुद्ध जुन प्रतिशोधपूर्ण तरिकाबाट विधि नियमलाई चाहिँ फलो नगरिकन कतिपय क्रियाकलापहरू चाहिँ सरकारले गरेको छ, यसका प्रति पनि हाम्रो चाहिँ गम्भीर ध्यानाकर्षण भएको कुरा पनि म निवेदन गर्न चाहन्छु। त्यसकारण अन्त्यमा फेरि सम्पूर्ण साथीहरूलाई अब संसद चलिराखेको छ, तर अध्यादेशबाट सारा कुरा चाहिँ आउन थालिराखेको छ। यी तमाम विषय राष्ट्रिय मुद्दा र हाम्रो पार्टीको मुद्दाहरू जुन छन्, यसलाई एकताबद्ध भएर कसरी लाने भन्ने मुद्दा छन्। हाम्रो जायज कुरा छ, हामी पार्टी एकताको पक्षमा छौँ। यो पार्टीमा विग्रह आओस् भन्ने पक्षमा हामी छैनौँ, तर त्यसको जिम्मेवारी जुन आधिकारिक रूपमा कानुनी रूपमा अहिले चाहिँ प्राप्त गरे विशेष अधिवेशनबाट आएको नेतृत्वले प्राप्त गरेको छ, त्यो नेतृत्वको जिम्मेवारी हो कि हिजो पार्टी समग्रमा एक भएर नेतृत्व चुन्दा समेत शेरबहादुर देउवा, हिजो गिरिजाप्रसाद कोइराला, हरेक नेताले सबै पक्षलाई मिलाएर पार्टी सञ्चालन गर्थ्यो भनेदेखि त अहिले त एक पक्षले निर्वाचित गरेको विशेष महाधिवेशनबाट आएको नेतृत्वले अब हामी जे चाहन्छौँ त्यही अनुसार चल्छ, अरू पार्टीको विभिन्न जिम्मेवारीमा रहेको साथीहरू, योगदान गरेका नेताहरूको केही अर्थ छैन भन्ने किसिमबाट जानु हुँदैन, त्यो गलत हुन्छ र यसले चाहिँ पार्टीलाई सर्भिस गर्दैन र यो संस्था बलियो बनाउने जुन हाम्रो अभियान हो, व्यक्ति होइन, संस्था बलियो गराउने, पार्टी बलियो गराउने यो अभियान हो। यो अभियानमा सम्पूर्ण साथीहरूलाई जोड्न पनि जो चाहिँ दुविधामा हुनुहुन्छ, हाम्रो कुनै अरू मकसद छैन, यो पार्टी विभाजन गरेर चाहिँ लाने हाम्रो मकसद होइन, तर पार्टी एकताको लागि सर्टेन आधारहरू तय गर्नुपर्छ र त्यो आधारका प्रति नेतृत्व गम्भीर हुनुपर्छ र त्यसलाई चाहिँ गम्भीर रूपमा पहल गर्नुपर्छ भन्ने हाम्रो चाहिँ भनाइ छ। यति भन्दै साथीहरूले आफ्नो चाहिँ दृष्टिकोण चाहिँ 3 मिनटमा राखेर चाहिँ बढीभन्दा बढी साथीहरूको चाहिँ भावना यहाँ प्रतिबिम्बित होस् र अन्त्यमा हामी एउटा निष्कर्ष, यो भेलाको निष्कर्ष पनि तपाईँहरूलाई चाहिँ पढेर चाहिँ सुनाउँछौँ। यसमा केही तलमाथि थपघट गर्नु पर्यो भने गरेर अनि त्यसपछि हामी सार्वजनिक गर्छौँ। धन्यवाद, जय नेपाल। फेरि म बोल्न आएको होइन। अहिले बागमती प्रदेश स्तरीय जुन भेला भएको छ त्यहाँ प्रतिनिधिमूलक हिसाबले विभिन्न साथीहरूले आफ्नो दृष्टिकोण पनि राख्नुभयो र यी सम्पूर्ण छलफल र दृष्टिकोणको आधारमा हामीले यो भेलाले केही निष्कर्षहरू चाहिँ हामीले निकालेका छौँ। त्यो निष्कर्ष तपाईँहरूको बिचमा पनि र सम्पूर्ण सञ्चार जगत मार्फत देशैभरका पार्टीका साथीहरूलाई पनि यो पुगोस् भनेर यो निष्कर्ष म पढेर सुनाउँछु। नेपाली काङ्ग्रेसको बृहत्तर एकता र पुनर्जागरणका लागि बागमती प्रदेश स्तरीय भेलाको दृष्टिकोण र निष्कर्ष। नेपाली काङ्ग्रेस नेपालको लोकतान्त्रिक आन्दोलन, राष्ट्रियता, नागरिक स्वतन्त्रता, सामाजिक न्याय र संवैधानिक शासन प्रणालीको स्थापना तथा संरक्षणमा ऐतिहासिक भूमिका निर्वाह गरेको पार्टी हो। राणा शासन विरुद्धको सङ्घर्षदेखि प्रजातन्त्र स्थापना, पुनर्स्थापना, संविधान निर्माण र सङ्घीय लोकतान्त्रिक व्यवस्थाको संस्थागत विकाससम्म नेपाली काङ्ग्रेसले अग्रणी भूमिका खेल्दै आएको छ। जनताको अधिकार, विधिको शासन, प्रेस स्वतन्त्रता, मानव अधिकार, समावेशिता र बहुलवादी लोकतान्त्रिक समतामूलक समाज निर्माणमा नेपाली काङ्ग्रेसको मूल राजनैतिक आधार हुन्। यिनै मूल्य मान्यतामा आधारित भएर पार्टीले देशको राजनैतिक दिशा, लोकतान्त्रिक स्थायित्व र जनताको आकांक्षालाई सम्बोधन गर्दै आएको छ। भाद्र 23-24 को घटना पश्चात पार्टीभित्र वैचारिक स्पष्टता, साङ्गठनिक सक्रियता, आन्तरिक लोकतन्त्र, सङ्गठनात्मक कार्यदिशा, नेतृत्व र कार्यकर्ता बीच गहिरो विश्वासको सङ्कट पैदा भएको महसुस हामीले गरेका छौँ। पार्टीको बृहत एकता, सङ्गठनात्मक पुनर्जागरण र आगामी राजनैतिक दिशाका विषयमा गम्भीर बहस तथा संस्थागत छलफल आजको प्रमुख आवश्यकता बनेको छ। आम निर्वाचनमा हाम्रो पक्षमा राम्रो नतिजा नआएको तथा विशेष महाधिवेशनमा बहुसङ्ख्यक प्रतिनिधिहरूको सहभागिता नरहेको परिप्रेक्ष्यमा पार्टीभित्र देखिएको वैचारिक, साङ्गठनात्मक र नेतृत्वगत विषयहरूलाई खुला, लोकतान्त्रिक, पारदर्शी र संस्थागत छलफल मार्फत समाधान गर्दै नेपाली काङ्ग्रेसलाई थप सशक्त, एकताबद्ध, समय सापेक्ष र जनअपेक्षा अनुकूल बनाउन अपरिहार्य छ। यसका लागि पूर्ण महासमितिको बैठक आयोजना गरी पार्टीको भावी दिशा, सङ्गठनात्मक अवस्था र आगामी राजनीतिक कार्यदिशा बारे साझा दृष्टिकोण निर्माण गर्नु आवश्यक छ। वर्तमान सरकारका गतिविधिहरू संसदीय परम्परा विपरीत जान थालेको आभास भएको छ। आह्वान भइसकेको संसद हठात स्थगित गरी अध्यादेश सिफारिस गरेर कानुन निर्माण गर्ने विधायकी अधिकारमा हस्तक्षेप गर्नु, न्यायिक परम्परालाई कुल्चिएर न्यायालयमा नियन्त्रण गर्न खोज्नु, निजी क्षेत्रका सञ्चार माध्यममा जाने विज्ञापन रोक लगाएर स्वतन्त्र प्रेसको मर्ममाथि प्रहार गर्नु, संसदमा न्यूनतम संसदीय मर्यादा र परम्परालाई उपेक्षा गर्नु, सम्पत्ति छानबिन आयोगका नाममा राजनीतिक दल, राज्यका संवैधानिक निकाय, संसद, न्यायालय, कर्मचारी सुरक्षा निकाय, मानव अधिकार आयोगसहित सबै निकायमा कार्यरत राष्ट्रसेवक र निजी क्षेत्रलाई समेत त्रसित बनाउने क्रियाकलापले सरकार अधिनायकवाद र निरङ्कुशतातर्फ अग्रसर भएको लक्षण हुन्। सुकुम्बासी तथा भूमिहीन नागरिकहरूको उचित व्यवस्थापन नगरी डोजर चलाउने प्रवृत्ति देख्नुले वर्तमान सरकार निरङ्कुशतातर्फ उन्मुख भएको लक्षणहरू हुन्। नेपाली काङ्ग्रेसले राज्यको निरङ्कुश प्रवृत्ति विरुद्ध स्पष्ट रूपमा उभिँदै नागरिक अधिकार, सामाजिक न्याय र मानवीय संवेदनशीलताको पक्षमा आवाज उठाउनुपर्छ। सरकारका लोकतान्त्रिक व्यवस्था, कानुनी शासन र जनविरोधी गतिविधिका विरुद्ध लड्न समेत पार्टीमा सम्पूर्ण एकता अपरिहार्य छ। यसकै आधारमा हामीले निम्नलिखित निष्कर्ष निकालेका छौँ। 1. वर्तमान सरकारका गतिविधिहरू निरङ्कुशतातर्फ उन्मुख लक्षणहरू देखिएको प्रति गम्भीर चिन्ता व्यक्त गर्दै सुकुम्बासी तथा भूमिहीन नागरिकको उचित न्यायपूर्ण मानवीय दीर्घकालीन व्यवस्थापन नगरी डोजर चलाउने कार्य तत्काल रोक्न तथा उनीहरूको समस्या स्पष्ट नीति योजना र प्रभावकारी कार्यान्वयनका आधारमा समाधान गर्न सरकार गम्भीर हुन जरुरी छ। 2. विदेशमा उपचाररत रहनुभएका नेपाली काङ्ग्रेसका निवर्तमान सभापति आदरणीय श्री शेरबहादुर देउपाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। विभिन्न क्षेत्रका स्थापित व्यक्तित्व तथा पार्टीका स्थापित नेताहरूमाथि पर्याप्त कानुनी विधि पुरा नगरी प्रतिशोधपूर्ण गरिएको धरपकडप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। कानुनी राज्यको मर्यादा, पारदर्शिता र विधिको शासनलाई सुदृढ बनाइनुपर्छ भन्नेमा पनि हामी दृढ छौँ। 3. नेपाली काङ्ग्रेस पार्टीको बृहत एकता, सङ्गठनात्मक पुनर्जागरण, विधान संशोधन, आन्तरिक लोकतन्त्र र आगामी राजनीतिक दिशाका विषयमा गम्भीर छलफल गर्न शीघ्र पूर्ण महासमितिको बैठक आयोजना गर्नु आवश्यक छ। 4. नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनलाई पारदर्शी, निष्पक्ष, स्वतन्त्र र सर्वस्वीकार्य रूपमा सम्पन्न गर्न सबै पक्षको सम्मानजनक सहभागिता सुनिश्चित गर्न सहमतिको साझा संयन्त्र निर्माण गर्नु अनिवार्य छ। 5. राष्ट्रिय सभामा दलको नेता परिवर्तन गरेको विषयमा उठेका प्रश्नहरूलाई ध्यानमा राख्दै उक्त निर्णयको कारण, प्रक्रिया र औचित्य पारदर्शी रूपमा स्पष्ट गर्न पार्टी नेतृत्वको ध्यान आकर्षण गराउँछ। पार्टीभित्रका कुनै पनि निर्णय संस्थागत प्रक्रिया, पारदर्शिता, राजनैतिक आवश्यकता र सामूहिक हितका आधारमा हुनुपर्नेमा जोड दिँदै प्रतिशोधको भावनाबाट प्रेरित देखिने निर्णयहरूले पार्टीको बृहत एकता, आपसी विश्वास र सहकार्यमा समस्या सिर्जना गर्न सक्ने भएकाले त्यस्ता प्रवृत्तिबाट बच्न हामी गम्भीर ध्यानाकर्षण गराउँछौँ। पार्टीका भातृ शुभेच्छुक संस्थाहरूलाई तदर्थवादमा अल्झाउने र कार्य समितिहरू विघटन गर्ने प्रवृत्ति अन्त्य गरी नियमित अधिवेशन मार्फत लोकतान्त्रिक प्रक्रियाबाट वैधानिक नेतृत्व चयन गर्न तथा सङ्गठनात्मक जीवनलाई चलायमान, लोकतान्त्रिक र प्रभावकारी बनाउन आवश्यक छ। हालै सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा नेपाली काङ्ग्रेस पराजयको सम्बन्धमा पूर्वाग्रह बिना निर्मम समीक्षा गर्नुपर्ने खाँचो छ। निर्वाचनको पराजयको कारणको निर्वाचनको मुखमा पार्टीको विशेष महाधिवेशन गरी विभाजित मनस्थिति सिर्जना हुनु प्रमुख कारण हो। तर यो यथार्थलाई नजरअन्दाज गरेर जिल्ला जिल्लामा मन नपरेका कार्यकर्ताले निर्वाचनमा असहयोग गरेको नाममा अनुशासनको कारवाही थालेको हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। पार्टीको बृहत्तर एकता र हितको लागि अनुशासनको कारवाही तुरुन्त रोकिनु पर्दछ। 8. पार्टी सदस्यता अद्यावधिक गर्ने नाममा पहिले नै टुङ्गो लागिसकेको सदस्यतालाई पुनः विवादित बनाउनु पार्टीको हितमा हुन सक्दैन भन्ने हाम्रो निष्कर्ष छ। 9. विधान संशोधनको पार्टीमा स्थापित पद्धति छ। मनोमानी ढङ्गले विधान संशोधन कदापि स्वीकार्य विषय हुन सक्दैन। पार्टीमा विभिन्न विचार समूह छन्। समूहगत परामर्श बिना प्रतिनिधित्वको नाउँमा परामर्श बिना प्रतिनिधित्वको नाउँमा केन्द्रीय समितिमा गरिएको मनोनयनले पार्टीको बृहत एकताको वातावरण बिगार्ने काम गरेको छ। यस्ता गतिविधि तत्काल रोक्दै संवाद, सहमति र सहकार्यका आधारमा पार्टीको बृहत एकता कायम गर्नु आजको आवश्यकता रहेको हाम्रो ठहर छ। धन्यवाद।